प्रोग्रामको स्टार्टिङमा मिम नेपाल पेजको एडमिन प्रनेश गौतमको पक्राउबारे सानो जानकारी पस्केको थिएँ। So here's the detail.
यो साताभर नेपाली चलचित्र क्षेत्र छुट्टै कारणले चर्चित बन्यो। प्रनेश गौतमले मिम नेपालको युट्युब च्यानलबाट अपलोड गरेको चलचित्र वीर विक्रम 2 को भिडियो रिभ्यूपछि चलचित्रका निर्देशक तथा निर्माता मिलन चाम्सले अपराध अनुसन्धान महाशाखामा उजुरी हालेका थिए।
के भनौँ यो फिल्मको बारेमा? Let's talk about the plot of the movie. तपाईँहरूले सोले हेर्नु भएको छ कि छैन? कज सोले हेरेको छ भने यो फिल्म हेर्न जानु पर्दैन। यो फिल्मको प्लट एक्ज्याक्टली सोलेकै जस्तो छ।
दुई हप्ता अघि नै हालिएको उजुरीमा चाम्सले समीक्षामा प्रयोग गरिएको अश्लील भाषा, व्यक्तिगत गाली गलौज र मान्छेको छालाको रङलाई लिएर कमेडी गरेको आरोप लगाउँदै 1 करोड रुपैयाँ क्षतिपूर्ति दावी गरेका थिए।
भन वीर विक्रम 2 राम्रो छ, हेरिदिनुहोस् भन् सबैजनालाई।
वीर विक्रम 2 ठिकै छ।
त्यो राम्रो छ भन्, खतरा छ भन्।
वीर विक्रम 2 नेपालको सिनेमा जगतमा पहिलो पटक दुईटा क्रस फायर चलाइएको मुभी हो, त्यही भएर हेरिदिनु होला।
ल अब फस्यो भने यो फस्छ, म चाहिँ तिमीहरूलाई फिल्म राम्रो लागेन भने त्यसलाई गएर पिट्नु।
त्यही उजुरीका आधारमा प्रहरीले साइबर क्राइम अन्तर्गत मुद्दा चलाएपछि भने घटनाले उग्र रूप लिएको थियो। मुद्दापछि काठमाडौँ जिल्ला अदालतले आरोपित प्रनेश गौतमलाई हिरासतमा लिएर कानुनी प्रक्रिया अघि बढाउन आदेश दिएपछि प्रहरीले गत शुक्रबार गौतमलाई पक्राउ गर्यो। समीक्षा लेखेकै कारण प्रनेश पक्राउ परेको भन्दै सरकारको उक्त कदमलाई नागरिक समाजका अगुवादेखि सामाजिक सञ्जालसम्ममा वाक स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेप भन्दै चर्को विरोध भयो। नराम्रोलाई नराम्रो भन्न पाउनुपर्छ भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरू वीर विक्रम 2 र मिलन चाम्स विरुद्ध पनि खनिए। प्रणेशले गरेको वीर विक्रम 2 को भिडियो समीक्षामा चलचित्र र कलाकार अत्यन्तै कमजोर भएको सन्देश दिन आक्रामक र भद्दा शैलीको उपयोग गरिएको थियो।
सर वीर विक्रम 3 कस्तो लाग्छ तपाईँलाई?
मिलन चाम्सले आफूले समीक्षाको विरोधमा नभई शैलीलाई लिएर आपत्ति जनाएको तर आफूलाई वाक स्वतन्त्रता विरुद्ध लागेको जस्तो बनाउन खोजिएकोमा असन्तुष्टि जनाए। त्यसो त मिलन चाम्सले चलचित्रको समीक्षाको नाममा आपत्तिजनक र अश्लील शैलीमा भन्ने परिपाटीलाई रोक्नका लागि कदम उठाएको बताएका छन्। चाम्सले कम्तीमा भविष्यमा पनि यस्ता खालका गतिविधि नहुन् भन्ने उद्देश्यले आफूले प्रनेश विरुद्ध उजुरी हालेको बताएका छन्। तर घटनाले तब उग्र रूप लियो। प्रहरीले प्रणेशलाई पक्राउ गरेको 4 दिनपछि मात्रै नेता गगन थापाले ट्विटरमा प्रनेश पक्राउलाई अभिव्यक्ति स्वतन्त्रता विरुद्धको सरकारी कदम भन्दै चर्को विरोध गरे। त्यसपछि अन्य पनि लागे। मिलनले प्रहरीले प्रणेशलाई पक्राउ गरी विद्युतीय कारोबार ऐन अन्तर्गत कारवाही चलाउनु अघि नै सम्झौता गरी घटना सल्टाउन चाहेका रहेछन्। प्रनेश र उनका बाबुआमाले समेत आफूसँग गल्तीको प्रायश्चित गर्दै क्षमा मागिसकेको अवस्थामा मिलापत्र गर्ने वातावरण बनेको रहेछ। तर मिम नेपालकै प्रतिनिधिले भने कानुनी बाटोबाटै मुद्दाको छिनोफानो गर्न चुनौती दिएपछि मिल्ने वातावरण बिग्रेको मिलनले बताए। जबकि उक्त समयमा चलचित्र क्षेत्र सम्बद्ध अन्य प्रतिनिधिहरू पनि थिए। प्रहरीकै अघि कानुनी बाटोबाटै मुद्दालाई किनारा लगाउने भन्दै मिम नेपालका एडमिनले अड्डी लिएपछि भने प्रहरी पनि यति बेला आक्रामक बनेको बुझिएको छ। साइबर क्राइमको सट्टा मानहानि र व्यक्तिगत गाली गलौज शीर्षकमा मुद्दा हालेकोसम्म भए ठिकै हुने धेरैको टिप्पणी रहे पनि प्रहरी भने हिरासतमै राखेर साइबर क्राइममा मुद्दा अघि बढाउन खोजेपछि घटना चर्को हुँदै जाने संकेत देखिएको छ। घटनाबारे सर्वसाधारणदेखि पत्रकार, समीक्षक, फिल्मकर्मी सबै वर्गमा पक्ष र विपक्षमा विभाजन देखिएको छ। प्रनेश पक्राउ घटनालाई लिएर चलचित्र पत्रकार संघ नेपालले स्वागत गरेको छ भने चलचित्र समीक्षक समाज नेपालले भने विरोध गरेको छ। चलचित्र पत्रकार संघले समीक्षाका नाममा भनिएका अश्लील शब्द, गाली र शैली स्वीकार्य नभएको र यसले सम्बन्धितको व्यक्तिगत जीवन र समग्र चलचित्र क्षेत्रमा समेत आँच आउने ठहर गरेको छ। समीक्षक समाजले व्यक्तिको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भएको भन्दै प्रणेशलाई अविलम्ब रिहाईको माग गरेको छ। समाजले प्रणेशको समीक्षा शैलीको भने खुलेर विरोध पनि गरेको छ। उसले एब्डिस ह्युमर शैलीमा समीक्षा गरेको भए पनि कसैलाई अपमानजनक हिसाबले प्रस्तुत गर्नु खेदजनक हुने भनिएको छ। प्रनेश पक्राउ घटना यति बेला वाक स्वतन्त्रतासँग ठाडै जोडिएपछि यो केवल चलचित्र क्षेत्रको दायरामा मात्र सीमित भएन। प्रणेशको पक्राउको विरोधमा ट्विटरमा फ्री प्रणेश ह्यासट्यागलाई ट्रेन्डिङ चलाउनेदेखि सार्वजनिक स्थलमा विरोधका नारा लेखिएका प्लेकार्ड लिएर धरना दिने सम्मका गतिविधि बढेका छन्। चर्को दबावपछि प्रहरीले प्रणेशलाई हिरासत मुक्त पनि गरिदियो, तर लगत्तै फेरि पक्राउ गरी सोही मुद्दालाई निरन्तरता दिइरहेको बुझिएको छ।
तपाईँहरूको विचारमा को सही र को गलत छ त यहाँ? Please comment down your opinions.